मन साह्रै दुख्दो रहेछ। ती अतीतका यादहरूले मर्नु न बाँच्नु बनाउँदो रहेछ। चाहना र यथार्थ कति फरक हुँदो रहेछ है। जस निम्ति जीवनका हरेक मोडलाई एउटै गोरेटोमा मोट्यो, त्यही गोरेटोले जीवनभरको यातना दिँदो रहेछ। के भएछ भँगेरालाई? ऊ आफै भँगेरीको वियोगमा किन दिन प्रतिदिन अनगिन्ती चोटले छटपटाइरहेको छ? लाग्छ उसको शरीर त यही संसारमा छ, तर आत्मा मन सबै भँगेरीको पुल्ठोमा। भँगेरीले उसँग नाता मात्र होइन, उसको जिन्दगी नै छिया छिया पारेर ऊ आफ्नो दुनियाँमा रमाउँदैछ अरे। भँगेरीलाई उसले किन आखिर कहिल्यै भुल्न नै सकेन? के कारण हो भँगेरीले भँगेरालाई छोड्ने? के अब असम्भव छ भँगेरा र भँगेरीको मिलन? यी सारा प्रश्नले मेरो कलम, मेरो यी हातहरू कमाइरहेको छ। के हुन्छ यदि भँगेरीले आफ्नै भँगेरा खोजेको दिन? के भँगेराले त्यो सबै कुरा सहजै स्वीकार गर्छ त? या भँगेराले अर्कै बाटो रोज्छ? सायद यो कथा भँगेरीले नै सुन्दै होली। भँगेराको यो रोदन भँगेरीले बुझ्नै पर्छ। म भँगेराको वास्तविक कथा अझै लेख्दै जानेछु, त्यति बेलासम्म जबसम्म मेरो शरीरले मलाई साथ दिन्छ। जबसम्म भँगेरा र भँगेरीको मिलन हुँदैन, तबसम्म म लेख्नेछु यी युगल जोडीको आत्मकथा, यी युगल जोडीको आत्मकथा।